साथीहरू, आज म तपाईहरुलाई चाहिँ रोशन श्रेष्ठ एप के हो र यसबाट हामीले कसरी फाइदा लिन सकिन्छ भनेर चाहिँ भिडियो बनाउन गइरहेको छु। पक्कै पनि यदि तपाईँ युट्युब चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ अथवा कुनै पनि सोसल मिडियाहरू चलाउनुहुन्छ र त्यसबाट चाहिँ इन्कम गर्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेर्नुभयो भने पक्कै पनि तपाईहरुको लागि काम लाग्न सक्छ। हो साथीहरू, आज म चाहिँ रोशन श्रेष्ठ एपको विषयमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा मैले चाहिँ डाउनलोड गरिसकेको छु, तपाईहरुले पनि डाउनलोड गरेर राख्नुहोला। साथीहरू, यसलाई चाहिँ डाउनलोड गर्नको लागि सबैभन्दा पहिला तपाईहरुलाई म आफ्नो प्ले स्टोरमा लिएर जानेछु। प्ले स्टोरमा गइसकेपछि साथीहरू तपाईहरुले चाहिँ रोशन श्रेष्ठ एप भनेर यसै रोशन श्रेष्ठ एप भनेर चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी नै राखिसकेको छु, त्यसैले म यसलाई अब ओपन गरेर अगाडि बढाउन चाहन्छु। साथीहरू, मैले तपाईलाई भनिसकेको छु कि यो एपबाट हामीले धेरै फाइदाहरू लिन सकिन्छ, किनकि मैले पनि यो एपबाट चाहिँ धेरै फाइदा लिइरहेको छु। रोशन श्रेष्ठ एप अहिले नेपालको नम्बर 1 ट्रेन्डिङमा परिरहेको छ। सबैभन्दा बढी डाउनलोड गरिएको एप रोशन श्रेष्ठ हो। साथीहरू, तपाईहरुले पनि यो एपबाट चाहिँ फाइदा लिन भने नछुटाउनु होला। साथीहरू, यसमा के के छन् र कसरी चाहिँ फाइदा लिने भनेर जान्नको लागि साथीहरू सबैभन्दा पहिला यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आउँछ। यहाँ देख्न सक्नुहुन्छ क्यालेन्डरहरू छ हैन, कन्सुलर भिसा जाँच लिङ्कहरू छ, सरकारी सेवा सहायक छ, फेसबुक टिप्सहरू छ, युट्युब टिप्सहरू छ, वेबसाइट डिजाइन हैन। तपाईहरुले जे क्लिक गर्नुहुन्छ त्यही कुराहरूमा तपाईहरुले यहाँबाट सिक्न सक्नुहुन्छ। फेसबुकमा येल्लो सिग्नल समाधान कसरी गर्ने भनेर चाहिँ सिकाइएको छ। फेसबुकमा कपिराइटको समस्याको समाधान कसरी गर्ने भनेर चाहिँ यहाँ बताइएको छ। फेसबुकमा रेड सिग्नल समाधान कसरी गर्ने, फेसबुक पेज रिकभर गर्ने प्रक्रिया के के हो, फेसबुक प्रोफाइल रिकभर गर्ने प्रक्रिया, फेसबुक मोनिटाइजेसन कोर्स। यदि तपाईहरुले पनि फेसबुकबाट चाहिँ इन्कम गर्न चाहनुहुन्छ भने यहाँबाट धेरै कुराहरू तपाईहरुले सिक्न सक्नुहुन्छ सरल तरिकाबाट है साथीहरू। यदि अझै कुनै समस्याको समाधान भइरहेको छैन भने पनि तपाईहरुले प्रश्न गर्न सक्नुहुन्छ र प्रश्नको जवाफ उतिखेर नै रिप्लाई आउँछ, तपाईहरुलाई कुनै पनि शुल्क लाग्ने छैन। हो साथीहरू, आजभोलि धेरै साथीहरूले चाहिँ फेसबुकमा चाहिँ आफ्नो फोटो राखेर पनि हैन, आफ्नो हिस्टोरी राखेर पनि धेरै इन्कमहरू गरिरहनु भएको छ। तर कतिपय साथीहरूले चाहिँ फेसबुकमा के के राख्न हुन्छ के के राख्न हुँदैन भन्ने कुरा चाहिँ नजानेको भएर चाहिँ अलिकति समस्यामा परिरहनु भएको छ। हो, त्यस्तो साथीहरूको लागि चाहिँ यो एप एकदमै इम्पोर्टेन्ट छ, एकदमै महत्त्वपूर्ण छ। त्यसैले पनि यो एपमा तपाईहरुले काम गर्न सक्नुहुन्छ। साथीहरू, यो चाहिँ फेसबुकमा भइहाल्यो। जस्तो युट्युब टिप्समा पनि तपाईँले क्लिक गर्नुभयो भने धेरै कुराहरू सिक्न सक्नुहुन्छ। अब वेबसाइट डिजाइनहरू छ हैन, अनेकौँ किसिमका चाहिँ यहाँ साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त के के छ, के के छ, के के छ, तपाईँहरूले आफ्नो तरिकाबाट चाहिँ हेर्न र बुझ्न अनि पढ्न सक्नुहुन्छ। साथीहरू, अब म तपाईँहरूलाई चाहिँ यहाँ एउटा अप्सन रहेको छ, देख्न सक्नुहुन्छ रोशन जेपिटी भनेर। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, त्यसैले भिडियो स्किप नगरिकन हेर्नुहोला। रोशन जेपिटीलाई क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आउँछ। यदि तपाईँहरूले चाहिँ पहिलोचोटि यो एप खोलिरहनु भएको छ भने रोशन जेपिटी एप ओपन गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ आफ्नो इमेल आइडी माग्नेछ र पासवर्ड माग्नेछ। यो दुवै तपाईँहरूले चाहिँ यहाँ दिनुपर्ने हुनेछ। र साथीहरू, यहाँ तपाईँहरूले प्रश्न राख्न सक्नुहुन्छ। कुनै पनि मेसेज छोडिसकेपछि यहाँ एउटा मेसेज आउँछ, नमस्कार, तपाईँ रोशन जेपिटी प्रयोग गर्दै हुनुहुन्छ, म रोशन श्रेष्ठको सहायक हुँ र भेरिफाई जानकारी मात्र दिने जिम्मेवारीमा छु, कृपया तपाईँको प्रश्न के हो भनेर सोध्नु भएको छ। अब तपाईँलाई चाहिँ कुन विषयमा चाहिँ कुराहरू राख्नुपर्नेछ, कुन विषयमा चाहिँ सोधपुछ गर्नुपर्नेछ, युट्युबसँग रिलेटेड, फेसबुकसँग रिलेटेड या कुनै पनि विषयवस्तुसँग रिलेटेड कुराकानी सोध्नु छ भने यहाँ सिधै सोध्न सक्नुहुन्छ। आफ्नो नेपाली भाषामा प्रयोग गर्न सक्नुहुन्छ, इङ्ग्लिस प्रयोग गर्न सक्नुहुन्छ, कुनै पनि भाषा तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। सो साथीहरू, म यहाँ एउटा प्रश्न राख्छु। यो भिडियोको लागि ट्याग र टाइटल लेखेर दिनुहोस् भनेको छु। जस्तो कि अब मैले यो भिडियोको लागि टाइटल के लेख्ने, ट्याग के लेख्ने तपाईँले लेखेर दिनुहोस् भनेर चाहिँ उहाँलाई म मेसेज गर्छु है त। उहाँले के भन्नुहुन्छ है त। यस्तो खालको इन्टरफेस आएको छ साथीहरू। कृपया तपाईँको भिडियो कुन विषयमा आधारित छ जानकारी दिनुहोस्, जस्तै खाना पकाउने या यात्रा, मनोरञ्जन, शैक्षिक सामग्री, टेक्नोलोजी आदि। साथै यदि सम्भव छ भने भिडियोको छोटो विवरण पनि पठाइदिनुहोस् ताकि म तपाईँलाई त्यसअनुसारको सिओ, मैत्री ट्याग र आकर्षक टाइटल तयार गर्न सकौँ भनेर भन्नुभएको छ। यसको लागि साथीहरू तपाईँले कुन किसिमको भिडियो बनाउनु भएको छ त्यसको चाहिँ थम्बनेल अथवा त्यही किसिमको कुनै छोटो क्लिप चाहिँ दिन सक्नुहुन्छ। सो म उहाँलाई एउटा फोटो देखाइदिन्छु, त्यो फोटोबाट पनि उहाँले बुझ्न सक्नुहुन्छ होला है त।
त्यसको लागि यहाँ प्लसको आइकनमा क्लिक गर्नुहोला अनि त्यसपछि एडिट फोटोजमा क्लिक गर्नुहोला, आफ्नो ग्यालेरीमा पुग्नुहुन्छ। ग्यालेरीमा पुगिसकेपछि तपाईँले चाहिँ मलाई एउटा उस दिनुहोला। मैले फोटो पठाइदिएको छु, अब उहाँले के भन्नुहुन्छ है त, फेसबुक मोनिटाइजेसन कसरी गर्ने भनेर चाहिँ मैले भिडियो बनाएको छु र त्यसको लागि चाहिँ के खालको चाहिँ हैन टाइटल थम्बनेल्सहरू के दिनुहुन्छ है हेरौँ है त। फेसबुक पेज मोनिटाइजेसन कसरी गर्ने सम्पूर्ण प्रक्रिया 2025 अपडेट भनेको छ है। जस्तो अब मैले चाहिँ टाइटल लेख्नको लागि के लेखौँ भनेर चाहिँ सोचिरहेको थिएँ भने टाइटल यो तरिकाले लेख्नुहोस् भनेर उहाँले बताइदिनु भएको छ। फेसबुकबाट पैसा कसरी कमाउने, मोनिटाइजेसन फुल गाइडलाइन्स इन नेपाल भनेर। अब यी तपाईँहरूले चाहिँ अब योबाट कुनै पनि लिन सक्नुहुन्छ, यति पनि लिन सक्नुहुन्छ अथवा हेरियो चाहिँ लिन सक्नुहुन्छ, यति लिन सक्नुहुन्छ तपाईँले हैन। यो चाहिँ टाइटलमा प्रयोग गर्नु होला, कपी पेस्ट गर्ने अनि सिधा चाहिँ टाइटलमा लिएर गएर टाइटलमा राख्न सक्नुहुन्छ है त। अनि त्यसपछि ट्यागको लागि उहाँले बनाइदिनु भएको छ यहाँ यस्तोरी ट्यागको लागि चाहिँ यस्तो बनाइदिनु भएको छ, हेर्नुहोस् त यो पुरै Facebook monetization in Nepali, Facebook ads on reels हैन। यो चाहिँ तपाईँहरूले चाहिँ सिधा भिडियोको तलतिरपट्टि ट्यागमा लगेर यसलाई कपी पेस्ट गर्ने अनि यसलाई यसरी कपी पेस्ट गर्ने, सिधा तपाईँले चाहिँ भिडियोको डिस्क्रिप्सनमा गएर चाहिँ यसलाई पेस्ट गरिदिने। अब तपाईँको टाइटल पनि यहीँ रेडी भयो अनि तपाईँको चाहिँ हैन ट्यागहरू पनि यहीँ रेडी भयो। कस्तो खालको ट्याग लगाउने के लगाउने तपाईँलाई कुनै पनि झन्झट भएन। यो किसिमबाट तपाईँहरूले यो एपको फाइदा लिन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ भने म सिओ अनुकूल डिस्क्रिप्सन पनि लेखिदिन सक्छु भन्नुभएको छ। अब यो डिस्क्रिप्सन लेखिदिनुहोस् भनेर तपाईँले भन्न सक्नुहुन्छ, लेखिदिनु भनेर यसरी भनिसकेपछि के आउँछ है त, एकदम छिटो मिठो छरितो। यो भिडियोमा हामीले फेसबुक पेज मोनिटाइज यो भिडियोमा हामीले सिक्नुहुनेछ मुख्य छ। यो जुन चाहिँ उहाँले यसरी लेखेर दिनुभएको छ यो चाहिँ तपाईँले चाहिँ टक्क आफ्नो भिडियोको डिस्क्रिप्सन तलतिरपट्टि लगेर राख्न सक्नुहुन्छ कपी पेस्ट गरेर है त। अनि यदि तपाईँले चाहिँ कुनै अब रिल्सहरू बनाउन चाहनुहुन्छ, छोटो छोटो भिडियोहरू भ्लग्सहरू बनाउन चाहनुहुन्छ भने पनि तपाईँले यहाँ मलाई छोटो फेसबुक रिल्स बनाएर तयार पारेर दिनु भनेर लेख्नुभयो भने त्यो पनि तयार पारेर दिनुहुन्छ उहाँले। अनि तपाईँको चाहिँ युट्युबमा कुनै समस्या आएको छ, जस्तो कि मेरो युट्युब च्यानल डिलिट भयो भनेर चाहिँ प्रश्न गर्नुभयो भने उहाँ पनि सिकाइदिनुहुन्छ उहाँले। तपाईँको युट्युबमा कुनै पनि सानोतिनो समस्याहरू छन् भने प्रश्न गर्नुहोला, उहाँले चाहिँ तपाईँलाई सिकाइदिनु हुनेछ र समस्याको समाधान गर्नको लागि एकदमै मद्दत गर्नुहुनेछ। साथीहरू, आज मैले तपाईँहरूलाई बताइसकेँ कि रोशन श्रेष्ठ एप के हो र यसबाट के के फाइदा लिन सकिन्छ भनेर। पक्कै पनि यो भिडियो तपाईँहरूको लागि उपयोगी बनेको छ भन्ने मैले आशा गरेको छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन भने नबिर्सिनु होला। साथीहरू, आजको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। जय शम्भु।